दिन हामी बातचित गरिरहेका छौँ र पलजी छुट्ने सम्भावना आज पनि छ कि भनेर हामीले आशाका नजरहरू अदालततिर तेर्सायौँ। तर जेठ 14मा मात्रै यो सुनवाई हुने र उहाँ छुट्ने भन्ने कुरो अथवा उहाँलाई सफाइ दिने भन्ने कुरो मैले कता कता सुने। हुन त त्यो न्यायाधीश महोदयले भनेको होइन, अदालतका न्यायमूर्तिहरू न्यायाधीशले के फैसला गर्नुहुन्छ अब त्यो न्यायाधीशमा डिपेन्ड गर्छ। हामीलाई थाहा छ कि यहाँ बलात्कारै नभएको विषयलाई बलात्कार बनाइयो अनि बलात्कारी नै नभएकोलाई बलात्कारी भनियो, बलात्कारै नभएको विषयलाई
जस्तो हिजो म
कहाँ गएर बसी ल्याउनु,
बलात्कार भनेर भनियो र यसमा संलग्न भएका कुशलीहरू देशी विदेशी विभिन्न तत्त्वहरूले साँठगाँठ गरेको देखिन्छ।
प्रेमले बिहे गरे हो।
र पल शाहजी ढिलो होला चाँडो होला दुनियाँको कुनै कारागारले उहाँलाई सधैँभरि कैद गर्न सक्दैन, उहाँ छुटेरै छाड्नुहुन्छ। र हिजो मात्रै समीक्षा अधिकारीको एउटा स्ट्याटस अथवा स्टोरी आएको छ, तपाईँले हेर्नुभएको होला होइन। अब त्यहाँ धेरै कुराहरू छ
हिजो लेखेको
के रहेछ त खास त्यसमा?
होइन। त्यसमा अब एउटा कुरा के छ भने सत्य लुकाउन सकिँदैन र सत्यको निम्ति बलिदान हुन पनि तयार हुनुपर्छ र म कसैलाई दुःख दिन चाहन्न भन्ने आशय पोखिएको छ।
जस्तो हिजो मात्रै एउटा कुरा हामीले थाहा पायौँ कि जस्तो उहाँको चाहिँ ठुलो मम्मी गायिका हुनुहुँदो रहेछ, धेरै ठुलो गायिका हुनुहुँदो चन्द्रकला शाह।
चन्द्रकला शाह हो, एकदम राम्रो गायिका हो, पलजीको आफ्नै ठुली आमा, दाङ निवासी लेजेन्ड लोक गायिका चन्द्रकला शाह, उहाँलाई हामी छिट्टै भेट्दैछौँ र उहाँका पनि कुराहरू आफ्नो आफ्नै अब भनौँ न सन्तान त्यस्तो हुँदा उहाँलाई कति पीडा भयो होला, कति दुःख भयो होला, ती कुराहरू पनि हामी बुझ्न चाहन्छौँ।
ल्याए।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरूले अब?
अन्तिममा म के भन्न चाहन्छु भने पल बाबु तपाईँ छिट्टै छुट्नुहुनेछ र तपाईँलाई वास्तवमै नेपाली जनताहरूले एकदम अभिनन्दन गर्नेछन्। तपाईँ निर्दोष भएर छुट्दै हुनुहुन्छ, क्लिन चिट पाउँदै हुनुहुन्छ, तपाईँ नडराउनु होला। तपाईँको सामु जति चुनौतीका अजङ्ग पहाडहरू छन्, सम्भावनाहरू पनि त्यत्तिकै छन्। We are always with you भन्न चाहन्छु र उहाँ सायद अब सफाइ नै पाएर छुट्नुहुन्छ होला। र यो जति पनि अहिले विभिन्न मिडियामा विभिन्न माध्यमद्वारा गनगन खनखन गरिरहेका विभिन्न तरिकाले हल्ला गरिरहेका हल्लाखोरहरू छन् हामी विरुद्ध, देशभक्तहरू विरुद्ध जसरी एउटा नाना थरीको यो हिलो छ्याप्ने काम भइरहेको छ, उनीहरू इतिहासमा आफै पतन भएर जाने।
बालेन शाहलाई चाहिँ गाली किन गरेको भन्ने कुरो मात्रै हो क्या।
ए बाबा, एउटा कुरो मैले कहाँ गाली गरेको छु? गाली गरेकै छैन एउटा कुरो।
भनेपछि तपाईँले गाली गर्नु भएको छैन?
अर्को कुरो, बालेन शाह र मेरो आन्तरिक रूपमा प्रजातान्त्रिक संवाद हुँदा बिचमा कसैलाई जान्ने पल्टिनु पर्ने, कसैको आड लिएर कोही हिरो हुनुपर्ने किन? ल म अब यो विषयमा बोल्दिनँ, मैले के गरेको छु र?
भनेपछि तपाईँले अहिलेसम्म कहीँ गाली गर्नु भएको छैन होइन त? अनि दोर्जेले चाहिँ के बुझेको त अनि किन गाली गरेको?
म यो विषय
मिडियादेखि लिएर सबैलाई गाली गर्नुपर्ने उहाँ के कुनै भगवान हो या के हो त? त्यसो भए चार्लीजी यो विषयमा
अब के हो सोध्नु,
होइन, यस्तो अब अलिकति दोर्जे जोजोको मेन्टलमा पनि समस्या छ कि भन्ने मलाई लागिरहेको छ।
भन्नुहोस् त, तपाईँले के भन्नुहुन्छ? तपाईँ भनेपछि तपाईँले दोर्जेलाई पागल भने हो?
त्यस्तै मलाई लागिरहेको छ। त्यो अब सेलिब्रेटीलाई पनि गाली गर्ने, अब सेलिब्रेटीलाई पनि गाली गर्ने, चेलीबेटीलाई पनि गाली गर्ने, तपाईँको अब यता बालेन शाह भनेको छ होइन, त्यो बालेन शाहपट्टि पनि ऊ गएर चाहिँ बालेन शाहको विषयमा बोल्दैन।
पागल खाना लानुपर्ने हो उहाँलाई?
बालेन शाह बालक कहाँ भने, बालक भने त अब ज्या ज्या भइहाल्यो नि।
राइट।
त्यो कारणले गर्दाखेरि होइन, म गइनँ, होइन
बालेनजीको विषयमा नजान्नु न।
होइन, बालेनजीलाई हामी स्वयं पनि उहाँलाई इज्जत।
मैले होइन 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 मैले भनेको उता।
विशेष गरी दोर्जे जोजोलाई लिएर चाहिँ पुण्य दाई र चाहिँ नेपाली चार्लीको एकदम धेरै विवाद आएको छ। यो विषय हामी विशेष बहस गर्दैछौँ र चाहिँ उहाँहरूबिच हानाथाप चलिरहेको छ। सामाजिक सञ्जालमा एटम बम प्रहार भइरहेको छ उताबाट यताबाट। के हो यो विषयमा कुराकानी गर्न स्वागत छ दुवैजनालाई, नमस्कार।
हो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you so much.
नेताज्यू, तपाईँ पार्टी प्रवेश गर्दै गर्दा तपाईँको खैरो खन्ने चाहिँ कुसुलेहरू पनि निस्के नि देश विदेशबाट।
अब केटाकेटी चला आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रक्किँदै गर्छ। अब तपाईँले अहिले नाम लिएका यी आदि नाम गरिएका पात्रहरू आफ्नो युट्युब च्यानल चम्काउन, भिडियो चलाउन, अहिले त म माथि मात्रै होइन, तपाईँहरूलाई समेत झोले, झाम्टे, युट्युबे, तिग्रे, भुस्तिग्रे, अनपढ आदि इत्यादि भन्दै थाते भन्दै आएका रहेछन्। र यी असभ्य मान्छेहरूको विषयमा, केटाकेटीहरूको बारेमा, दुधे बालकहरूको विषयमा मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। र म नेपाली नागरिकताधारी नेपालकै नागरिकको विषयमा म बढी चिन्ता गर्छु।
हजुर, त्यो पाप्री गर्नु पर्यो कुनै कता कता के के भनिरहेको छ। चार्लीजी के भन्नुहुन्छ? पुण्य दाईमाथि आक्रमण भएको छ तपाईँको गुरुमाथि।
म चाहिँ के भन्न चाहन्छु भन्दा त्यो दोर्जे जुन केटो चेन्ज गरौँ, ठिक छ।
ल सिट चेन्ज गरौँ, तपाईँ यता बस्नुहोस्।
त्यो दोर्जे भन्ने जुन त्यो मान्छे छ त्यो भाइकेटो हो, त्यो मेरो पनि त्यो भाइकेटो हो होइन। र त्यसको स्तर के थियो, त्यो कहाँ खान्छ, के गर्छ, त्यसको जन्मकुण्डली नेपाली चालीसँग छ। हेर्नुहोस् र हाम्रो पुण्यदाई जस्तो देशभक्ति मान्छे, युवा नेता, भविष्यको हुनेवाला प्रधानमन्त्री, एउटा चाहिँ यत्रो चाहिँ देशको एउटा देशभक्ति व्यक्तित्व, एउटा सिनियर व्यक्तित्व होइन, जुन उहाँको एउटा जुन स्तर छ होइन, नेपालका प्रधानमन्त्रीदेखि लिएर एउटा चाहिँ त्यो टाइपको हाइट उहाँको मिटिङ हुन्छ त्यहाँ, त्यो टाइपको हाइट एउटा हाम्रो एउटा पढाइमा पनि सबैलाई एउटा पिएचडी होल्डर, एउटा राजनीतिको एउटा त्यति भिजन भएको व्यक्तित्व हाम्रो दाजुलाई जे पाइ त्यही भन्ने। र म चाहिँ के भन्छु भन्दाखेरि त्यो मान्छे भनेको दलाल हो, त्यो दलाल हो, त्यसले धेरैको पैसा खाएको पनि छ। र त्यो खास गरेर तपाईँको अहिले चाहिँ उता मलेसियाको कुन कुनामा बसेर लुकेर त्यो बोलिरहेछ, अगाडि फेस गर्न सक्दैन। फेस गर्ने भए त नेपाली चार्लीको अगाडि आएपछि त्यसको के के गर्छु भन्ने कुरो त्यो म गर्छु होइन, किनभने तपाईँको त्यसको कराङ भाँच्ने मात्रै होइन, के के गर्छु गर्छु भन्ने कुरो त्यसको त्यसलाई म त्यसै छोड्नेवाला छैन।
के तपाईँ करङ भाँच्नुहुन्छ? 7वटा करङ भाँच्नुहुन्छ? जारा गर्नुहुन्छ?
र त्यसले जुन हाम्रो पुण्यदाईमाथि अब यत्रो तपाईँको अहिलेका युवाहरूको ढुकढुकी हुनुहुन्छ, यत्र युवाहरूले सम्मान गर्नुहुन्छ, मान्नुहुन्छ, देश विदेशमा उति नै लोकप्रियता छ होइन। एउटा देशभक्ति मान्छेमाथि जुन त्यसले चाहिँ त्यो व्यवहार जुन शब्द प्रयोग गरेको छ त्यसको न बोल्ने समझ छ न त्यसको पढाइ छ, त्यो पढेको मान्छे पनि होइन र त्यो नेपाली पनि होइन, त्यसले खास त्यो भारतीय मान्छे हो। त्यसले अहिले यता नेपाल प्रवेश गरेर यताको र उताको दुईतिरकै नागरिकता त्यो मान्छेसँग छ र त्यसले धेरै चेलीबेटी बिगारेको भन्ने खबर पनि मैले सुनेको छु। र धेरैको पैसा खाएर त्यो यता आउन सक्दैन, त्यो नेपाल पनि आउन सक्दैन, इन्डियामा पनि दुईपट्टि नै ठगेको भन्ने कुराहरू पनि आएको छ। त्यो होइन, त्यो प्रमाण छ हामीसँग, छ, हामी छ यहाँ किन देखाउनु पऱ्यो, यहाँ देखाउँदैनौँ हामी, देखाउनु पर्ने ठाउँमा देखाउँछौँ।
होइन, के आधारमा आरोप लाउनुभयो तपाईँले? प्रमाण छ तपाईँसँग? के के प्रमाण छ देखाउनुहोस् त।
सबै मलाई थाहा छ र मैले बिचमा सबै स्टडी मैले गरेको छु। त्यसले जुन चाहिँ भन्नु पऱ्यो दुई चारवटा चाहिँ शब्दहरू त्यसले अशब्द बोल्यो, जुन पुण्यदायीमाथि त्यसले आरोप लगायो र लगाइसकेपछि मैले बिचमा अनुसन्धान नै गरेको छु र बिचमा मैले त्यसको सबै बायोडाटा हेर्दाखेरि त्यो स्तरहीन त्यही भन्नु पऱ्यो, त्यसको सबै कुराहरू काम लाग्दो केही पनि छैन। र त्यो भनेको तपाईँको जम्मै हेरिसकेको छु त मैले, त्यसले के खान्थ्यो, त्यो कुन स्तरको मान्छे हो, अहिले कहाँ छ होइन, त्यो कुना बसेर चाहिँ भन्नु पऱ्यो बोलेर हुन्छ होइन, कुना बसेर एउटा दुलोभित्र पसेर चाहिँ बोलेर हुन्छ होइन।
तपाईँले बायोडाटा हेरिसक्नुभयो उहाँको,
त्यो भएर फेस टु फेस गर्ने हिम्मत पनि छैन, त्यो नेपाल फर्केर आउने पनि होइन। त्यो भएको भएर त्यो एक नम्बरको कुसुले हो, गुन्डा हो, त्यो गुन्डा त्यो नाम पनि त्यो के अरे जो जो के दोर्जे जो जो अरे त्यो के नाम हो त्यस्तो, त्यो पनि कोही नाम हो? त्यो नाम भन्ने कुरा त अलिक स्तर मान्छे, अलि राम्रा मान्छेहरूको त नामबाट पनि हुन्छ नि त, नाम अलि एउटा टिपिकल अब दोर्जे जो जो अरे त्यो नाम सुन्दै त्यो खुनखार त्यो गुन्डा गोजडी टाइपको नाम होइन, त्यो भएर त्यो केही पनि होइन। त्यो चाहिँ अब मलेसियाको कहाँ भाँडा माझ्छ अरे भन्ने मैले सुनेको छु, कुन मलेसियाको कता कुनामा भाँडा माझ्दै त्यसले त्यो दारू पिएर त्यो दारू पिएको नसामा त्यसले होस नपाएर जहाँसम्म त्यो नसामै बोलेको हो जस्तो पनि मलाई लाग्छ। त्यही भएर खबरदार म दोर्जे जोजोलाई भन्न चाहन्छु, चाहिँ भन्नु पऱ्यो अब अलिकति ठाउँमा रहने भए रहने, नत्र भए मैले कसरी ठिक गर्नुपर्छ भन्ने कुरो नेपाली चार्लीले फेरि इन्टरनेसनल रूपमै ठेगाना लाउन नपरोस् होइन, त्यो तरिकाले मैले भनिदिएको छु। किनभने तपाईँको त्यसले
भनेपछि के पुण्य दाईको खुट्टा ढोगेर माफी माग्नु पऱ्यो दोर्जेले अब?
होइन, त्यसले त खुट्टा ढोकेर माफी माग्ने मात्रै होइन, त्यसले अब सबै स्वीकार्नु पऱ्यो र माफी त माग्नु परिहाल्यो नि। अब माफी मात्रै मागेर कहाँ हुन्छ, अब एकचोटिलाई माफी नै माग्दा हुन्छ, किनभने हामी अब एक दुई
भनेपछि अब फेरि अर्को एपिसोडमा चार्लीको चाकु पाप्रो उकाउने होला त दोर्जेले।
होइन त्यो चार्लीलाई त्यस्तो उक्काउने हिम्मत हुँदैन। चार्लीको उक्काउने भनेको चार्ली भनेको आफैमा पनि एउटा चार्ली नामको व्यक्तित्व हो र चार्ली भनेको को हो के हो भन्ने कुरा त्यो सबैले थाहा पाएको कुरा हो र हाम्रो पुण्यदाईको विषयमा पनि थाहा पाएको कुरा हो। उहाँ एउटा युवा नेता, अहिलेको चल्दो बल्दो एउटा भविष्यको एउटा राष्ट्रको नेतृत्व गर्ने, एउटा राष्ट्र हाँक्ने होइन, एउटा युवाको शक्तिशाली व्यक्तित्व, एउटा युवाको नेतृत्वलाई चाहिँ समावेश गर्दै आउनुभएको व्यक्तित्व होइन, सबैले रुचाएका होइन, उहाँको कहाँ योगदान छैन। अब तपाईँको कलाकारितामा भन्यो भने उहाँले गर्दा करोडौँ क्लबमा पुगेर कलाकारिताको हाइट उठाइदिनु भएको छ, सामाजिक क्षेत्रमा उति नै नाम छ होइन, अब राजनीतिमा उति नै उहाँको योगदान छ होइन, उहाँको योगदान कहाँ छैन होइन। देशभक्ति मान्छेलाई जुन अपमान चाहिँ त्यो जोजो दोर्जेले लगाएको छ, त्यो दोर्जे जोजोले, र त्यसलाई म भन्न चाहन्छु, राम्रोसँग भन्न चाहन्छु।
नमस्कार।
त्यो कारणले गर्दाखेरि पनि मलाई लाटो रिस उठ्न नपरोस्। साह्रैलाई लाटो रिस उठ्यो भने पुतलीगढ मिलाएर फेरि त्यो दोर्जे जोजोको उहीँ पनि जान सक्छु फेरि म त्यसको लोकेसन।
भोलि तपाईँलाई दोर्जे आएर फेरि घर घरमा निकालेर थुतेर कुटेर गऱ्यो भने त फेरि पुलिस प्रशासनमा गएर रिपोर्ट गरेर मिडिया धाउँदै फेरि रुँदै कराउँदै होइन, त्यस्तो अवस्था आउने हो कि फेरि?
अब यस्तो चार्लीलाई आएर इन्टरनेसनल रूपमा पुतलीगढ मिलाएर छुने भनेको त सम्झिने पानी छम्किने भन्ने एउटा गीत थियो नि त्यो पहिला, त्यो हाम्रो होइन, त्यही हो होइन।
त्यो त गानामा मात्रै सीमित हो नि त सर, रियालिटीमा कहाँ हुन्छ?
त्यो गीत पनि गीत यस्तो हो, गीतमा गाना थियो त गाना पनि एउटा तपाईँको कुनै एउटा स्टोरीमा त बन्छ नि, त्यो कुनै घटनासँग मिल्दोजुल्दो, त्यो भनेको सम्झिने पानी छम्किने नै हो।
रियल जीवन र रियल जीवनमा त फरक छैन होइन र?
किनभने नेपाली चार्लीले आएर त्यो छुने भनेको र नेपाली चार्लीको के हातमा दही जमेको छ यत्रो यत्रो चाहिँ यो अहिलेसम्म अर्ग्यानिक रूपमा चाहिँ भन्नु पऱ्यो। म जन्मिँदाखेरि 28 माना घिउ आमाले खाएको अरे, त्यति तागत यहाँ छ र 28 माना घिउको तागत फेरि त्यो दोर्जेको कर्याङ चाहिँ ठिक गर्न नपरोस् है, मैले भनिदिएको छु।
चार्ली एकछिन कन्ट्रोल गर्नुहोस्।
मैले भनिदिएको छु त्यो हिसाबले।
अब यहाँ समस्या के हुँदो रहेछ भने कुनै दार्शनिक, सायद फ्रेडरिक नित्सेले भनेका थिए, इज्जतदार मान्छेहरू, सुशिक्षित मान्छेहरूले कहिलेकाहीँ अनपढ भुस्तिग्रे टाइपका मान्छेले गरेको टिक्का टिप्पणीलाई अनदेखा गरेर, ड्याम केयर गरेर, नजरअन्दाज गरेर, त्यसलाई इग्नोर गरेर हिँड्नुपर्छ रे। हाम्रो व्यवस्था हो, बाध्यता हो। म माथि यस्ता कुशलीहरूले बारम्बार विभिन्न तरिकाले एट्याक गरेका छन्। उनीहरू चर्चामा आउन चाहन्छन्।
होइन तपाईँको दम छ भनेर साइबर क्राइम लाएर देखाउनु रे त, उहाँले त्यो चेतावनी दिइसक्नु भएको छ त।
म साइबर क्राइम ककल्ला गर्नुपर्छ त्यो मैले सोचिसकेको छु र मैले अघिल्लो एपिसोडमा पनि बताइसकेको छु।
होइन तपाईँ डराउनु भएको कि दोर्जेसँग?
र अर्को कुरो होइन, मैले तपाईँलाई अघि नै भने
तर कतिपय कुराहरू सुन्नु न पुण्य सर,
तर चार्ली त कामे जस्तो छ नि त डराएर।
होइन होइन, हामी होइन।
तर कतिपय कुराहरू दोर्जेले पनि सबै सर्वसर्व राम्रो भन्ने छैन। दोर्जे भनेको एउटा वास्तवमा भन्ने हो भने विदेशमा बसेर एउटा उहाँले दुःख गरेर कमाइराख्नु भएको छ, तर नेपालमा बसेको एउटा सेलिब्रेटीहरू सबैलाई गाली गर्नु भनेको एउटा कहाँसम्म जायज हो, यो वास्तवमा गलत हो। किन भन्दा हो
होइन, ठ्याक्कै यही कुरो भन्नु म जयकिशनजीको प्रसङ्ग ल्याउँ।
जयकिशनलाई पनि एकचोटि कुनै समयमा गाली गरे उहाँले,
जतिखेर जयकिशनजी र म मिलेर गरिब दुखीहरूलाई रात चामल बाँड्दै थियौँ, हामीले असहाय गरिबहरूलाई सहयोग गर्दै थियौँ। विदेशमा बसेर आफ्नो लागि, उहाँले अरूको लागि त गरे होइन नि त, त्यो आफ्नो लागि हो।
तर आफ्नो लागि हो नि।
अनि त्यसमा गौरव गर्नुपर्ने कुरा के छ? श्रम गरेको कुरा हो। आफ्नो लागि सबैले गर्छन्, तर हामीले त समाजको लागि, दुखीको लागि, गरिबको लागि, नेपाल राष्ट्रको लागि, एमसिसी विरोधी आन्दोलनमा, कालापानी लिपुलेक लिम्पियाधुराको लागि हामी लडेका छौँ, कुटाइ खाएका छौँ। हामी भर्चुअल माध्यमबाट मात्रै रमाएर फेसबुकमा पिसाबको न्यानोमा रमेका मान्छे होइनौँ। हामीले वास्तविक रूपमा
तर उहाँको भनाइ चाहिँ एउटै मात्र के रहेछ भन्दाखेरि लौरो चिन्ह यानि बालेन शाहलाई चाहिँ तपाईँले विरोध गर्यो भन्ने कुरोमा चाहिँ उहाँलाई चाहिँ चित्त दुखाइरहेछ। मेन उहाँको भिडियोमा चाहिँ त्यो दर्शियो क्या।
एउटा कुरो मैले कहिल्यै पनि त्यो विरोध गरेको छैन। त्यसो भए उहाँको केशव स्थापितलाई गाली गलौज गर्ने अधिकार के? जयकिशनजीलाई एट्याक गर्ने अधिकार के? मलाई एट्याक गर्ने अधिकार के? कुन संविधानको कुन धाराले उहाँलाई गाली गलौज गर्न दियो? अनि अर्को कुरो म ती भाइलाई भन्न चाहन्छु, म हेर्नुहोस् कसैको टिक्का टिप्पणी गर्दिनँ। र विजय साई जतिखेर समाजलाई मेमोरी च्याम्पियन भन्दै समाजलाई झुक्क्याइरहेका थिए, त्यतिखेर ऊ त अल्बर्ट आइन्स्टाइन भन्दा पनि ट्यालेन्ट मान्छे भनेर यिनै भाइ बहिनीहरूले भनेका होइनन्, यिनै भाइले भने होइनन्। त्यो भिडियो अहिले पब्लिकको सामु ल्याउने हिम्मत छ, त्यही आडमा मलाई गाली गरे होइनन्। त्यस कारणले गर्दाखेरि आज उनले प्रशंसा गरेका मान्छेहरू भोलि गलत निस्कियो भने त्यसको जिम्मेवारी उनले लिन सक्छन्। यो समाजमा एकाथरी मान्छेको चलन छ के, पपुलर मान्छेको आडमा आफू पपुलर हुने, भिडियो चलाउने, भाइरल हुने र त्यसको नाउँमा पैसा उठाउने।
तर उहाँले चाहिँ
जस्तो सुन्नुहोस्, अहिले बालेन शाह भाइको आडमा लाएर थुप्रो पैसा उठाउने चलखेल भएको छ। सायद केही मान्छेले विदेशमा बसेर बालेन शाहको लागि फन्ड कलेक्सन भन्दै करोड उठाएर 1 लाख पठाउने र बाँकी 90 लाख 99 लाख आफूले खाने, यस्तो खालको चलखेल गरेको पनि सुनेको छु।
भनेपछि के बालेन शाहको पैसा दोर्जेले खाएको हो उठाएर?
र होइन म त्यो त्यतातिर जान्न, कसले के के गरिरहेका छन् मैले व्यक्ति तोकेको छैन। मैले तपाईँले अनि अर्को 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 कुरो, यो ट्रेन हो, यो पद तपाईँलाई थाहा छ, एउटा कसको लागि यिनीहरूले के राणाभाटको लागि नेपालमा थुप्रो पैसा उठाएर कति करोड घोटाला गरेको पनि कुरा छ।
तर यो कुरो कसरी तपाईँले भन्नुभयो होइन?
अरूहरूले के कसले यो टिम हुन्छ फेसबुक र युट्युबमा सेलिब्रेटी बनेर, खास गरी फेसबुकमा है, युट्युबमा भन्दा पनि फेसबुकमा सेलिब्रेटी बनाएर थुप्रै पैसा बनेर सेलिब्रेटी बन्ने अनि ग्रुप बनाएर पैसा उठाउने र त्यो आडमा आफ्नो नाम पनि कमाउने, भिडियो पनि चलाउने, हिरो पनि बन्ने, हिरोगिरी गर्ने, यो एउटा फेसन छ। दोस्रो कुरो के भने तपाईँलाई मैले भनिहालेँ, मैले कसैको बारेमा केही नकारात्मक कुबलो चिताएको छैन, उनीहरूको जौबारी पनि फाँडेको छैन, उनीहरूको केही पनि गरेको छैन, तर अनावश्यक रूपमा ममाथि कुनकुत्रो उतार्ने
होइन, मेन कुरो तपाईँलाई भन्नु खोजेको कुरो के, दोर्जेको भिडियो अनुसार चाहिँ उहाँको लक्षित गरेको चाहिँ भनेको चाहिँ बालेन शाहलाई चाहिँ तपाईँले गाली गरेको मात्रै देखिएको छ क्या।
होइन। एउटा कुरो त्यसको बारेमा बालेनजीले चर्चा गर्ने हो, होइन यो राम्रो कुरो भएन नि त।
जुन तपाईँले सुन्नु भन्नु, जुन तपाईँले पैसा उठाएको सुन्नु, मेरो सुन्नु, जुन तपाईँले पैसा उठाएको भन्नु भएको छ नि, यो तपाईँले प्रुफ गर्न सक्नुहुन्छ?
मेरो मैले उनले भनेको छैन, उनले पनि कसले हो अहम मम भन्ने जसले उठाएको छ, मैले व्यक्ति तोकेको छैन, व्यक्ति तोकेको छैन।
त्यो त एबिसिडी व्यक्तिले गर्यो नि त हो नि र।
यो प्रवृत्ति छ, यो प्रवृत्ति छ, बालेन शाहको नाममा पनि पैसा उठाउने प्रवृत्ति छ र यो चलिरहेको छ।
हो,
त्यसमा को को छन्, जसले उठाएको हुन् अहम मम भनुन्, नम्बर 1। यो ऊ मात्रै होइन, जो जो चर्चामा आउँछन् उनीहरूको नाउँमा पैसा उठाउने यहाँ फेसन छ। अनि अर्को कुरो म भन्छु, हिरो पनि पल्टिने, पैसा पनि उठाउने, अनि हिजो विजय साईको नाममा कसले पैसा उठायो भन्ने कुरो त अब आऊ
होइन, विजय शाहीको कुरो भएको छैन अहिले। अहिले चाहिँ तपाईँको दोर्जे भर्सेस पुण्य गौतमको कुरो हो क्या।
इतिहास त किन भर्सेस, मैले कसैलाई आफ्नो टक्करको मान्छे ठानेको छैन।
होइन, तपाईँले भन्नुभएको छैन, तर मेन कुरो जुन उहाँको भिडियोले चाहिँ देखाइरहेको छ,
होइन, मैले दुधे बालकहरूको विषयमा मेरो बारेमा लाखजनाले चर्चा गरिरहेका हुन्छन्।
तपाईँ त्यसो भए होइन, जस्तो मैले भन्नु खोजेको कुरो के भन्दाखेरि जस्तो उहाँको भनाइ अनुसार चाहिँ बालेन शाहलाई चाहिँ गाली किन गरेको भन्ने कुरो मात्रै हो क्या।
ए बाबा, एउटा कुरो मैले कहाँ गाली गरेको छु? गाली गरेकै छैन एउटा कुरो।
भनेपछि तपाईँले गाली गर्नु भएको छैन,
अर्को कुरो, बालेन शाह र मेरो आन्तरिक रूपमा प्रजातान्त्रिक संवाद हुँदा बिचमा कसैलाई जान्ने पल्टिनु पर्ने, कसैको आड लिएर कोही हिरो हुनुपर्ने किन? ल म अब यो विषयमा बोल्दिनँ।
भनेपछि तपाईँले अहिलेसम्म कहीँ गाली गर्नु भएको छैन होइन त? अनि दोर्जेले चाहिँ के बुझेको त, अनि किन गाली गरेको?
मैले के गरेको छु र? म यो विषय
मिडियादेखि लिएर सबैलाई गाली गर्नुपर्ने उहाँ के कुनै भगवान हो या के हो त? त्यसो भए चार्लीजी यो विषयमा
अब के हो सोध्नु,
होइन, यस्तो अब अलिकति दोर्जे जोजोको मेन्टलमा पनि समस्या छ कि भन्ने मलाई लागिरहेको छ।
भन्नुहोस् त, तपाईँले के भन्नुहुन्छ? तपाईँ भनेपछि तपाईँले दोर्जेलाई पागल भने हो?
त्यस्तै मलाई लागिरहेको छ। त्यो अब सेलिब्रेटीलाई पनि गाली गर्ने, अब सेलिब्रेटीलाई पनि गाली गर्ने, चेलीबेटीलाई पनि गाली गर्ने, तपाईँको अब यता बालेन शाह भनेको छ होइन, त्यो बालेन शाहपट्टि पनि ऊ गएर चाहिँ बालेन शाहको विषयमा बोल्नै नहुने कुरा के छ?
पागल खाना लानुपर्ने हो उहाँलाई? बालेन शाह कि बालक?
बालेन शाह बालक कहाँ भने, बालक भने त अब चिया चिया भइहाल्यो नि।
राइट।
त्यो कारणले गर्दाखेरि होइन म गइनँ, होइन
बालेनजीको विषयमा नजान्नु न।
होइन, बालेनजीलाई हामी स्वयं पनि उहाँलाई इज्जत,
मैले होइन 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 मैले भनेको उता गर्ने, उहाँ युवा नेता उठ्दाखेरि यस्तो गर्ने भन्दै उहाँले चाहिँ जुन उतापट्टि लाएर यतापट्टि गाली गर्नुभयो, उतापट्टिबाट उताका शब्दहरू उ गर्दै यता गाली
तर पुण्यजीले चाहिँ गाली गर्नु भएको छैन र नि त बालेन शाहलाई।
होइन, उहाँले गर्नुभएको छैन
दोर्जे जो जो किन बौलाएको त मिडियामा आएर, र साथै मिडियालाई किन गाली गरेको?
होइन।
यस्तै कुरा गर्यो भने भोलिको दिनमा मिडियाले पनि त उहाँलाई एक्सन लिन सक्दैन, सक्दैन?
हामी उहीँ गएर पनि थुतेर ठिक गर्न नपरोस्। तपाईँको यस्तो छ, सुन्नुहोस्, उहाँले के भन्नुभयो भन्दाखेरि बालेन शाह युवा नेता विकास गर्दाखेरि विरोध गर्ने भनेर भन्नुभयो कि हामी चाहिँ बुढो भएका चाहिँ हो, हामी बुढेसकाल छ र हामी पनि युवा हो, हामी पनि युवाको उमा लागिरहेको छौँ र त्यो उतापट्टि सपोर्ट गरेर हामीलाई जेपिटी भन्ने, मिडियालाई जेपिटी भन्ने, अब यत्रो देशभक्ति सेलिब्रेटीहरू, अब युवा नेताहरूमाथि त्यसले प्रहार गर्ने होइन, जेपिटी मुख छोडेर बोल्ने, त्यो त्यसको तमिज होइन। र त्यो कुसुले गुन्डा हो, त्यो मुन्द्रे हो, त्यो नमुन्द्रे हो र त्यसलाई चाहिँ होइन, उसले भन्नु हुने, हामीले भन्नु नहुने।
त्यति साह्रो भन्दा पनि राम्रो नहोला कि।
उसले के भनेको छ तपाईँले त्यो हेर्नु भएको छ, तपाईँको मनपरी बोलेको छ र तपाईँको वास्तवमा भन्ने भने जो जो जो
अर्को कुरो यो झोलाको प्रसङ्ग छ। यो आजकल मजदुरहरू, गरिबहरू, किसानहरूलाई हेप्दाखेरि सामन्तीहरूले र सामन्तीका नोकर चाकरहरूले, खास गरी सामन्तीको जुटुपुरोमा हुर्किएकाहरूले अथवा जमिनदारका मुन्सीहरूले, कोही जमिनदार होलान् कोही मुन्सी होलान्, उनीहरूले चाहिँ श्रमिकहरू मजदुरहरूलाई सहजै झोले भनिदिन्छन्, किनभने झोला बोक्छन्। मैले देखेको छु मिडियाकर्मी त मोर देन 99% तपाईँहरू जम्मै झोला बोक्नुहुन्छ, बरु मैले बोकेको छैन। झोले भनिदिने, झोला बोकेर त्यहाँभित्र सातु सामल, जनताका सामग्रीहरू, आफ्ना कुराहरू, कापी किताब। त्यसो भए अब एउटा सुन्नुहोस्, संसारमा सबै झोले हुन्, अनपढ गजडीहरू मात्रै झोले होइनन्, किनभने उनीहरूले पढाए हुँदैनन्।
त्यसो भए कोही काठमाडौँ
पढ्ने स्टुडेन्ट त हरेकले झोला बोक्छन्।
अनि
झोला बोक्ने विद्यार्थी सबै स्कुले र कलेजको स्टुडेन्टलाई झोले भन्नु पर्यो।
भनेपछि तपाईँ पनि झोले हो होइन त?
नपढ्नेहरू होइन, तपाईँ पढ्नु भएको छैन, तपाईँले एक अक्षर तपाईँले चिन्दैन होइन, तपाईँले पनि झोला बोक्नु भएको छ।
होइन, तपाईँले पढ्नेले झोला बोक्छन्, तपाईँले पढ्नु भयो नि त। तपाईँले धेरै पढ्नु भयो, तपाईँले धेरै झोला बोक्नु भयो होला। त्यसो भने
हो, तपाईँ पनि झोले, म पनि झोले, सबै झोले।
अनि
र जननेताको पेट मदन भण्डारी पनि झोले, बीपी पनि झोले, पुष्पलाल पनि झोले, महेन्द्र पनि झोले। झोला उनीहरू सुन्नुहोस् सुन्नुहोस्,
केपी ओली नि झोले, त्यसो भने केपी
ल सर, म तपाईँलाई
ब्रिफ केसै हुन्।
ओली नि झोले।
जसको ब्रिफ केसमा हरिया हरिया डलर युरो भारू हुन्छ, चरेस गाँजा भाङ हुन्छ, ती मान्छे ब्रिफ केसै हुन्।
हुन्छ बिर्केसे हामी
र यस्ता मानिसहरू जमिनदार र सामन्तीका यी सन्ड मुसुन्डहरू ब्रिफ केसै हुन्।
बिर्केसे हो बोक्ने
र जनताको झोला बोक्दाखेरि, गरिब मजदुरको झोला बोक्दाखेरि गरिबहरूलाई ह्याउने गरी, खिसीटिउरी गर्ने गरी, विद्यार्थीलाई हेप्ने गरी झोला सबभन्दा बढी कसले बोक्छ?
गरी हो
विद्यार्थी र मिडियाकर्मीले।
हो
त्यसो भए यो देशको सबैभन्दा ठुला झोले भनेको मिडियाकर्मी र विद्यार्थी हुन्। अब बिचरा स्कुलै नगएको, एक कक्षा पनि नपढेको हुनाले होला, अब सायद एक कक्षा पनि नपढाए हुनाले होला, अब झोला बोक्ने मौका पाएनन्, अरूलाई झोले भन्ने कुण्ठा पोख्छन्।
उसले झोला बोकेन।
एनिवे,
हो, त्यो भएको भएर म एउटा कुरा के भन्न चाहन्छु भन्दा
होइन, दाइमाथि आक्रमण गरेको छ नि त, तपाईँको केरा सेरा खुवाएर चाहिँ विभिन्न कुराहरू गरेका छन्।
त्यही आक्रमण गरेको छैन त म खबरदारी भन्दैछु त, अब यो दोहोऱ्याएर नहोस्।
उनीहरू गाँजा खान्छन्, हामी केरा खान्छौँ कि।
हामी केरा खान्छौँ त, उनीहरू गाँजा खान्छन्, चरेस खान्छन्, हामी चाहिँ केरा खान्छौँ, फलफुल खान्छौँ, अब हामी सन्तुलन चिज खाइरहेका छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा अब
भनेपछि के गजडिया हो, गाँजा खाने हो दोर्जे?
होइन, ऊ गजडी नै हो, ऊ चाहिँ खाएरै बोले हो, नसामै बोल्ने हो।
पुण्य दाई
त्यो भएको भएर उसले के बोले भन्ने पनि सायद होसमा आउँदाखेरि मेसो नपाए हो कि भन्ने मलाई लाग्छ। र विशेष गरेर ऊ एक नम्बरको ठग मान्छे हो। हेर्नुहोस्,
होइन, चार्लीले चाहिँ के को रिस दोर्जेसँग,
अब के को रिस नि, अनि रिस हुन्न, अनि तपाईँको पुण्यदायी माथि जे पाइ त्यही भन्ने होइन, हामीलाई जे पाइ त्यही भन्ने होइन।
के को रिस? पुतली कटलाई त केही भनेको छैन नि त।
होइन, पुण्य दाईलाई भनेपछि मलाई चित्त हो, म पुण्य दाईको स्वयं भाइ हुँ। अनि पुण्य दाईमाथि देशभक्ति मान्छेमाथि त्यसो भनिसकेपछि म सहन सक्छु र म प्रतिकारमा।
मैले पनि त उसलाई केही भनेको छैन,
अनि पुण्य दाईले पनि केही भन्नुभएको छैन र हामी चाहिँ इमान्दारपूर्वक देशभक्तिको रूपमा देशको नेतृत्व अनि छैन।
मैले त कसैको नामै ल्याएको छैन।
उहाँले अब कसैको कर्कलो बाढी फाड्नु भएको छैन, केही छैन, राम्रै काम गर्नुभएको छ, राम्रै गरेर
तर हिजो तपाईँले पाटन हस्पिटल लानुपर्छ भने हो कि होइन भन्नु त? को हो त्यो कुसुले धन्दा सेट भन्नुभयो कि होइन?
होइन त्यो लाने हो उसलाई। अब यहाँ भयो त पाटन होइन, उहाँकै उतै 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 त्यो जहाँ छ त्यहीँको हस्पिटलमा लगेर छिटोभन्दा छिटो त्यसको अपरेसन होस् भन्न चाहन्छु म, किनभने त्यसलाई यहाँ पाटन
पुण्य दाईबाट सुन्न चाहन्छु
के को अपरेसन?
हस्पिटलमा त्यो अलिकति मेन्टलको जाँचपास होस् भन्न चाहन्छु म।
होइन, तपाईँले अरूलाई सराप्न मिल्दैन है फेरि, तपाईँको दाजुभाइ हो नि फेरि उहाँ।
होइन, म सरेको छैन, कसलाई सरापे मैले? होइन दाजुभाइ होइन, किनभने त्यो मान्छे नेपाली पनि होइन, त्यो दोहोरो नागरिकता भएको मान्छे हो। त्यो भारतको प्लस नेपालमा छिरेर चाहिँ दोहोरो नागरिकता लिएर यहाँ
भनेपछि तपाईँको अर्थ चाहिँ दुईटा नागरिकता, वारी र पारी।
दुईवटा नागरिकतावाला हो त्यो। वारी र पारीको दुईवटा नागरिकता हो र यता पनि बस्न नसक्ने उता पनि बस्न नसक्ने, जम्मैलाई ठगेर चेलीबेटी बिगारेर यहाँ चाहिँ बस्न नसक्ने भएर
त्यति साह्रो भन्नु अलि जायज होला र चेलीबेटी
त्यो उता भागेको हो। त्यो नेपालमा आउनै सक्दैन। त्यो आउने भए त फेस टु फेस आएर कुरा गर्न सक्ने हिम्मत हुनु पऱ्यो नि मान्छेको। जो हिम्मत मर्दाको छोरो हो भने त यहाँ छातीमा दम छ भने होइन, बोलीमा दम छ भने, छातीमा रम छ भने फेस टु फेस अगाडि आएर नेपाली चारीसँग पुतलीगढ मिलाएर अगाडि कुरा गर्ने हिम्मत हो।
भनेपछि तपाईँ दम रोगी हो,
म के को दम रोगेँ नि?
अनि छातीमा दम भन्नुहुन्छ
मर्दाको छोराको होइन, मर्दाको छोराको बोलीमा दम हुनुपर्छ, छातीमा रम हुनुपर्छ। त्यो मर्दाको छोरो हो, हेर्नुहोस्, अर्ग्यानिक खाएर हुर्केको मान्छे हो, चाहने जुन्ने नसोच्नुहोस्।
यिनीहरूका पिता पुर्खाले लक्ष्मीप्रसाद देवकोटा, अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भने र यिनीहरूले सज्जन, रचनात्मक, इमान्दार मान्छेलाई जहिले पनि लाञ्छित गर्छन् र विदेशी एजेन्टहरूले जहिले पनि, भारतीय एजेन्टहरूले खास गरी पुण्य गौतममाथि एट्याक गर्छन्, किनभने पुण्य गौतमले देशभक्तिपूर्ण आन्दोलनको झन्डा सदैव बुलन्द गरेको छ।
हो
भनेपछि दोर्जे तपाईँको विचारमा भारतीय,
म त हेर्नुहोस्, जननी जन्मभूमि स्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर यो देशको विकास र समृद्धिको निम्ति 30 चोटिसम्म हिरासत गएको मान्छे हुँ। मैले धेरै पापड बेलेको छु। म कुनै त्यस्ता केटाकेटीहरूको नाम लिएर तपाईँले भनेका नाना थरीका कुन कुन मान्छेहरू कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढिरहेको बेला तिनीहरूलाई अमर पनि बनाउन चाहन्न। अब उहाँसँग मेरो कुनै व्यक्तिसँग सरोकार पनि छैन, मैले चिनेको पनि छैन।
तर तपाईँले कुकुर भन्न पाउनुहुन्न है दोर्जेलाई।
कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भने उखान हो, उखान हो,
उहाँले नाम तोक्नु भएको छैन, उखान हो।
टोकन टोक्का
अनि कुत्ता भुक्यो भनेर दोर्जेलाई भुक्यो भनेर भन्ने तपाईँले
तर
उखान भनिरहेको छु मैले। को दोर्जे म चिन्दिनँ,
तपाईँ फेरि दोर्जेको किन
होइन?
तपाईँले भने मान्छे म चिन्दिनँ,
दोर्जेको पक्ष किन लिइराख्नु भएको छ?
भने चिन्नुहुन्न तपाईँ दोर्जे सोर्जे।
दोर्जे
म चिन्दिनँ, मैले नभेटेका मान्छेलाई
होइन,
जस्तो तपाईँले
चिन्दिनँ।
यस्तो
होइन, मैले पुरै सर एउटा कुरो के भन्न चाहेँ भने केही समय अगाडि नरनाथ गौतमजीलाई पनि उहाँले यस्तै गरी नै प्रहार गर्नुभएको थियो क्या। विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ फेसबुक र युट्युब च्यानलबाट चाहिँ उहाँको आफ्नै च्यानल रहेछ होइन, के एबिसिडी नाम भन्न चाहदिनँ, उहाँको सब्सक्राइबर बनाउन चाहदिनँ म होइन।
त्यो मैले हेरेको छैन, म हेर्दिनँ।
सुन्नु, त्यसपछि जब उहाँले पहिलोचोटि प्रहार गरिसकेपछि दोस्रोचोटि नरनाथजी चाहिँ रुखमाथि चढ्नुभयो क्या।
मैले कुनै पनि भिडियो
भनेपछि अब दोस्रो भिडियो आयो नि त होइन, तपाईँको नामबाट चाहिँ उहाँले दोस्रो,
मैले तपाईँले भनेको मान्छेको बारेमा मैले भिडियो हेरेको छैन।
म तपाईँलाई देखाउँछु यो हामीले
ल
तर
अन्तर्वार्ता सकिन्छ
एनिवे म हेर्न पनि चाहन्न,
तपाईँ चाहिँ नि उनको नाम लिएर भाइरल हुन खोज्नु पऱ्यो नि त तपाईँ।
हेर्न पनि चाहन्न।
होइन, यो गलत हो।
खोइ उसले त्यही भनेको छ त,
होइन,
उसले त भनाइ त जे पनि भन्छ नि, उसले
यो बिचमा
कसले पहिला नाम लियो विजय साईको विषयमा, विजय साईलाई मेमोरी च्याम्पियन भनेर
मिडियालाई गाली गरेको छ, सबलाई गाली गरेको छ,
हो
देश विदेशमा हल्ला गरेर पैसा कसले उठायो भन्ने कुरो आउला नि त भोलि।
त्यो गलत थियो नि त। ऊ पनि त कतिपय ठाउँमा गलत देखिसकेको छ त।
होइन,
तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि जस्तो उसको दोस्रो प्रहार हुने बित्तिकै नरनाथ गौतम चाहिँ रुखमाथि चढेको थियो क्या। भोलि तपाईँ कतै धुरीमाथि चढ्ने त होइन।
खै म हेर्दा नि हेर्दिनँ कुनै भिडियो पनि।
त्यो रुख र धुरीको कुरा हामीलाई भएन। को रुखमा चढ्यो अब त उहाँ किन चढ्नुभयो उहाँलाई नै सोध्नु होला होइन, किन रुखमा चढ्नुभयो? त्यहाँ कुनै फलफुल टिपेर खान केही थियो होला र माथि चढ्नुभयो कि, अथवा चाहिँ अब अलिकति अब केही किसिमले चढ्नुभयो कि, त्यो उहाँको कुरा हो। र हामी चाहिँ रुख र धुरी चढ्ने कुरा होइन। हामी चाहिँ भन्नु पर्यो धुरी पनि चढ्दैनौँ, छानो पनि चढ्दैनौँ, हामी डराउने खालको मान्छे होइनौँ। हामी भनेको
पायो भने दोर्जे चाहिँ चढ्नुहुन्छ तपाईँ।
तपाईँ अब आजको दिनमा तपाईँ भन्नुहोस् होइन, पुण्य सर तपाईँको छेउमा हुनुहुन्छ नि, पुण्य सर कस्तो मान्छे?
होइन, हामी डराउँछौँ। उहाँ भनेको देशभक्ति मान्छे हो र उहाँको सबैतिर चाहिँ भन्नु पर्यो राम्रो हात छ, सबैतिर पनि उहाँले सबैतिर राम्रो काम गर्नुभएको छ। अहिले चाहिँ अब एउटा युवा नेता हुनुहुन्छ, एउटा PhD holder हुनुहुन्छ होइन, र राजनीतिको एउटा एकदमै एउटा उच्च लेभलको व्यक्तित्व हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि मान सम्मान दिनुपर्छ। त्यो भाइकेटो
होइन, यहाँ के छ भने सुन्नु, मैले
तर र पनि पुण्य सरलाई किन त यसरी बारम्बार प्रहार गरिन्छ त?
म एकछिनपछि मैले मृगौला पीडित, मुटु रोगी, गरिब दुखीलाई लाखौँ सहयोग गरेँ। अनि मैले एमसिसी विरोधी आन्दोलनमा आफूलाई अग्रिम मोर्चामा राखेँ। मैले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दाखेरि अग्रिम मोर्चामा आफूलाई उभ्याएर पटक पटक गिरफ्तार भएँ। म जहिले पनि देश र जनताको हितमा काम गर्छु। म तितो सत्य बोल्छु। यो कुरो कति विदेशी एजेन्टहरूलाई पच्दैन, कतिपय भारतीय दलालहरूलाई पच्दैन र उनीहरूले म विरुद्ध कुनै लोकप्रिय व्यक्तिको आड लिएर एट्याक गर्ने गर्छ।
अब यसो हो, तपाईँको अब दाइ देशभक्ति हुनुहुन्छ, देशको आवाज उठाउने बुलन्द आवाज हुनुहुन्छ यो देशको, र उहाँले गरेको समाजसेवी देख्न नसकेर, उहाँले चाहिँ राम्रो काम गरेको देख्न नसकेर, उहाँ अब देशमा चाहिँ अगाडि बढ्नु हुने भयो भनेर त्यो प्रगति देख्न नसकेर अब डाह भएको हुनाले चाहिँ भन्नु पर्यो अब विदेशी कुशली गुन्डाहरू अथवा विदेशी दलालहरू, विदेशी एजेन्टहरूसँग मिलेर अब चाहिँ भन्नु पर्यो त्यो बेइज्जत गर्ने होइन, अब खुट्टा तान्ने त्यो प्रविधि चाहिँ ऊ भयो। त्यो भएर दाइले त्यस्ता केटाकेटी त्यो झुलुकुम्बैहरूको चाहिँ भन्नु पर्यो अब त्यो चिन्नुहुन्न उहाँले। अब अहिले अब कति मिटिङहरू हुन्छ, अब कति यहाँ कामको छ, चुनाव आइरहेको छ, दौडधुप छ, अब कहाँ त्यो केटाकेटीहरूको कुरा गरेर बस्ने यहाँ होइन त्यो भएर।
यो चाहिँ के हो भने पब्लिक अटेन्सन गरेर नेपाल आउँदा अथवा विदेश जाँदा काहीँ मेरो भिडियो डाउनलोड गरेर हालिदिउन्, मलाई चर्चामा ल्याइदिउन्, मलाई म जस्तै बन्न खोजे के केही मान्छेहरू त्यस्ता छन् जो चर्चामा, विशुद्ध चर्चामा आउनको लागि बिना कारण मेरो आलोचना गर्छन्।
अब कति मान्छेहरू यस्ता छन्, अब पुण्य गौतम नै बन्न चाहन पाए हुन्थ्यो, नेपाली चार्ली नै बन्न पाए हुन्थ्यो भन्ने कल्पना गर्छन्, अनि त्यहाँ पुग्न सक्दैन। नसकेपछि अन्तिम अप्सन के गर्नु त भन्दाखेरि यिनीहरूलाई गाली गरौँ, गाली गरेर पनि हाइलाइट भइन्छ हामीलाई भनेर हाम्रो गाली गरेर हामीलाई चाहिँ सरापेर चर्चामा हुन नाम कमाउनु
अब म अन्तिममा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु ल।
र पुण्य गौतमलाई तपाईँ आलोचना गर्न सक्नुहुन्छ या समर्थन गर्न सक्नुहुन्छ, तर मलाई इग्नोर गर्न सक्नुहुन्छ।
होइन सर, एकछिन एकछिन एकछिन, तपाईँको कुरा काटेँ मैले। अन्तिममा मैले तपाईँसँग एउटा कुरा सोधेँ, लगभग हाम्रो अन्तिममै छौँ अब होइन। तपाईँ र पुण्य सर हिँडेको धेरै वर्ष भयो नि होइन, तपाईँ र पुण्य सर हिँड्नुको धेरै भयो नि त, सँगै सँगै हिँडेको। उहाँको बारेमा तपाईँले भन्नुभयो होइन, उहाँको भित्री कुराहरू पनि खोल्नुभयो। तपाईँ र उहाँको रिलेसन चाहिँ कस्तो? कहिले तपाईँले उहाँलाई पनि गाली गर्नुभएको छ नि त?
होइन, अब त्यो त अब कहिलेकाहीँ यस्तो हो सर, सुन्नुहोस्, यहाँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको बुढाबुढीमा पनि झगडा हुन्छ, घरमै पनि बुढा होइन बुढाबुढीमा झगडा हुन्छ, बाउ छोराको झगडा हुन्छ,
भिडियो साँच्ची छ सर, भनेपछि पुण्य गौतम सर त्यो गलत अर्थ नलागोस्, गलत अर्थ नलागोस्।
होइन, भाइले माफी मागिसकेको छ, त्यो विषय नकोट्याउनुहोस्।
दाजुभाइको झगडा हुन्छ, त्यो सिद्धियो। त्यो हामी चाहिँ अब
अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, यदि हिम्मत छ भने, मैले के भनेको थिएँ, मासु भात भनिएको थियो, जबकि म माछा मासु अन्डा खान्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, अनि म सात्विक भोजन गर्छु।
त्यो त के पछि पछि।
म जस्तो मान्छेलाई मासु भात आदि इत्यादिसँग जोडेर जुन ढङ्गले दुष्प्रचार गरियो, आफै रक्सीको स्विमिङ पुलमा पौडिएर, आफै चिकन चिल्ली र मासुमा रमाएर अनि अरूलाई आरोप लगाउनु कत्तिको जायज हुन्छ? ती मान्छे जस्तो फटा कोही हुन्छ? जबकि शाकाहारी मान्छेलाई मासु भात भनेर मासु नै नखाने मान्छे, अन्डा नै नखाने मान्छेलाई त्यो भन्छन् भने अरूलाई के भन्दा हुन्?
अब पुण्य दाजु अब अहिले शाकाहारी हुनुहुन्छ होइन, अब मासु सासु पनि खानुहुन्न, अब विशेष गरेर तपाईँको मासु र भात खाएको भनेर चाहिँ त्यही उसलाई उचालिदिएका छन् होइन। कमसेकम अब अहिले चाहिँ हामीले चाहिँ अब
व्यक्तिको विषयमा सूचना त सही हुनु पर्यो नि,
र अब हामी अन्तिममा छौँ होइन,
अनि
गलत सूचना लिने
अब हामी अन्तिममा चाहिँ यो विषय भनेको खासै मेजर विषय त होइन, यो ऊ छैन।
होइन। त्यस्ता केटाकेटीलाई तपाईँहरूको पनि मिस्टेक छ कि यस्ता केटाकेटी मान्छेहरूको बारेमा कुनै चर्चा, उसको उद्देश्य पुरा भयो, सुन्नुहोस्, उसको उद्देश्य बरु यस्ता मान्छेको पुरा भयो, उसले चाहिँ यस्तै विषय आओस्, भिडियो बनाइराखुन् मेरो, अनि मेरो पनि युट्युब चलिराखोस् भनेर हो।
अब हामी छोडिदिनुहोस्। अब हामी के भन्न चाहन्छौँ भने यो विषयमा हामी नगरौँ होइन। अब हामी के कुरा गर्न चाहन्छौँ भने जस्तो पछिल्लो अवस्थामा,
तर दुःखको कुरो फेरि पनि हालेको भिडियो चलेन रे भन्ने सुनेको छु मैले।
जस्तो यो विषयमा हामी कुनै मेजर विषय होइन, यो छोड्नु होइन।
त्यो होइन, म अन्तिममा सम्झाउन चाहन्छु तपाईँलाई, त्यो को त्यो दोर्जे जो त्यो उसलाई सम्झाउन चाहन्छु म।
जस्तो पछिल्लो अवस्थामा चाहिँ पलको विषयमा जोड्न चाहे होइन।
अब आइन्दा यसरी शब्द प्रयोग गरेमा राम्रो हुन्न, त्यो म त्यो दोर्जे जो नै भनेको छु, म भाइ नै भन्छु, त्यो भाइ नै हो मेरो।
होइन, दोर्जे जो कि गोरु भन्नुभयो तपाईँले?
र केटोलाई मैले भन्न चाहन्छु, अब यसरी बोलेको खण्डमा नेपाली चार्लीले फेरि पुतलीकोट मिलाएर कसरी ठेगाना लाउनुपर्छ भन्ने कुरो गर्न नपरोस्। म चुनौती दिन चाहन्छु, म फेस टु फेस आओस्, होइन भने फेरि अनि कसरी ठिक गर्छु अगाडि आएपछि भन्ने कुरो चार्ली प्याटर्नमा थाहा हुन्छ।
होइन, तपाईँले धम्की दियो हौ।
त्यो मैले भनिदिएको छु मैले अन्तिम।
र अब अन्तिममा हामी के सोध्न चाहन्छौँ पुण्य सर, जस्तो पछिल्लो अवस्थामा पल सरको विषय होइन तपाईँले निकै नै गरिराख्नु भएको छ नि त, के छ त पछिल्लो अवस्था के छ त अब?
अब आज 29 गते हो।
हजुर हजुर।
अब वकिलहरूको भनाइअनुसार यहाँ चलखेल व्यापक छ। चुनावभन्दा ठिक अघिल्लो दिन हामी बातचित गरिरहेका छौँ र पलजी छुट्ने सम्भावना आज पनि छ कि भनेर हामीले आशाका नजरहरू अदालततिर तेर्सायौँ। तर जेठ 14मा मात्रै यो सुनवाई हुने र उहाँ छुट्ने भन्ने कुरो अथवा उहाँलाई सफाइ दिने भन्ने कुरो मैले कता कता सुने।
20 मिनट भइसक्यो।
हुन त त्यो न्यायाधीश महोदयले भनेको होइन, अदालतका न्यायमूर्तिहरू न्यायाधीशले के फैसला गर्नुहुन्छ अब त्यो न्यायाधीशमा डिपेन्ड गर्छ। हामीलाई थाहा छ कि यहाँ बलात्कारै नभएको विषयलाई बलात्कार बनाइयो,
दिदी अब अस्ति कमाएको सब सिद्ध्याउन जानु पर्यो, अस्ति कमाएको सिद्ध्याउनु जानु पर्यो।
जस्तो हिजो मात्रै
अनि बलात्कारी नै नभएकोलाई बलात्कारी भनियो, बलात्कारै नभएको विषयलाई बलात्कार भनेर भनियो र यसमा संलग्न भएका
कहाँ गयो म सिध्याउनु,
घरतिर
कुशलीहरू देशी विदेशी विभिन्न तत्त्वहरूले साँठगाँठ गरेको देखिन्छ।
पेनले दिएको रे हो,
र पल शाहजी ढिलो होला चाँडो होला, दुनियाँको कुनै कारागारले उहाँलाई सधैँभरि कैद गर्न सक्दैन, उहाँ छुटेरै छाड्नुहुन्छ।
गर रे, जति तपाईँले देख्नुभएको छ फोटोमा त्यति नै हामीले पनि देखेको छौँ।
र हिजो मात्रै
मैले फोटो पनि हेरेको छैन,
मैले पनि फोटो नै हेरेको।
समीक्षा अधिकारीको एउटा स्ट्याटस अथवा स्टोरी आएको छ, तपाईँले हेर्नुभएको होला होइन। अब त्यहाँ धेरै कुराहरू छ
हिजो लेखाएको है।
के रहेछ त खास त्यसमा?
होइन।
अघि बिहान
त्यसमा अब एउटा कुरा के छ भने सत्य लुकाउन सकिँदैन र सत्यको निम्ति बलिदान हुनु पनि तयार हुनुपर्छ
के
त्यो विषयमा अघि लिइसकेँ मैले,
र म कसैलाई दुःख दिन चाहन्न भन्ने आशय पोखिएको छ।
त्यो विषयमा अघि लिइसकेँ।
जस्तो हिजो मात्रै एउटा कुरा हामीले थाहा पायौँ कि जस्तो उहाँको चाहिँ ठुलो मम्मी गायिका हुनुहुँदो रहेछ, धेरै ठुलो गायिका हुनुहुँदो रहेछ चन्द्रकला शाह।
चन्द्रकला शाह हो, एकदम राम्रो गायिका हो, पलजीको आफ्नै ठुली आमा, दाङ निवासी लेजेन्ड लोक गायिका चन्द्रकला शाह, उहाँलाई हामी छिट्टै भेट्दैछौँ र उहाँका पनि कुराहरू आफ्नो आफ्नै अब भनौँ न सन्तान त्यस्तो हुँदा उहाँलाई कति पीडा भयो होला, कति
कहाँ छ जाउँ न, एउटा ल्याउँ अब अहिले पनि हो नि त होइन, केटाहरूले अस्ति ल्याएछन् लुबिनाबाट,
ल्याएर
दुःख भयो होला, ती कुराहरू पनि हामी बुझ्न चाहन्छौँ।
लुबिनाबाट ल्याएछन् केटाहरूले।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई? अब
अन्तिममा म के भन्न चाहन्छु भने पल बाबु तपाईँ छिट्टै छुट्नुहुनेछ र तपाईँलाई वास्तवै नेपाली जनताहरूले एकदम अभिनन्दन गर्नेछन्। तपाईँ निर्दोष भएर छुट्दै हुनुहुन्छ, क्लिन चिट पाउँदै हुनुहुन्छ, तपाईँ नडराउनु होला। तपाईँको सामु जति चुनौतीका अजङ्ग पहाडहरू छन्, सम्भावनाहरू पनि त्यत्तिकै छन्। We are always with you भन्न चाहन्छु। र उहाँ सायद अब सफाइ नै पाएर छुट्नुहुन्छ होला। र यो जति पनि अहिले विभिन्न मिडियामा विभिन्न माध्यमद्वारा गनगन खनखन गरिरहेका, विभिन्न तरिकाले हल्ला गरिरहेका हल्लाखोरहरू छन् हामी विरुद्ध, देशभक्तहरू विरुद्ध जसरी एउटा नाना थरीको यो हिलो छ्याप्ने काम भइरहेको छ, उनीहरू इतिहासमा आफै पतन भएर जानेछन् र एक दिन रगतको आँसु चुहाउँदै पुण्य गौतम ठिक रहेछ भन्ने निष्कर्ष पनि पुग्नेछन्।
तपाईँको 36को आँकडा दोस्तीलाई के भन्नुहुन्छ?
म चाहिँ को दोस्ती भन्नुभयो तपाईँले?
36को आँकडा दोर्जे जो जो।
त्यो दोस्ती सोस्ती नभन्नुहोस्, तपाईँको मेरो कुनै दोस्ती पनि होइन, त्यो भाइकेटो हो र त्यसलाई म अन्तिममा भन्न चाहन्छु, किनभने नेपाली चार्ली र पुण्यजीको विषयमा अब कहिले पनि त्यसले गलत बोल्यो भने चार्लीले इन्टरनेसनल रूपमा कसरी ठिक गर्छ भन्ने कुरो त्यो विचार गर्न म
हामी कसैलाई त्यसरी महत्त्व पनि नदिउँ र यस्तो महत्त्वपूर्ण क्यामेराले खिच्ने विषय त्यस्ता केटाकेटीहरू पनि होइनन्।
दिन्नौ, अनि म ठिक गर्छु। होइन, दाइलाई देशभक्ति मान्छेलाई आएर
हस्, धेरै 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 धन्यवाद छ, धेरै धेरै
फेरि अर्को कुरो, हाम्रो मुखबाट कहिले पनि, मेरो मुखबाट झारपात, खाते यस्ता शब्दहरू कहिले पनि आउँदैन र यो झोले आदि इत्यादि भन्ने कुरा आउँदैन। उहाँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद छ। अन्तिममा धेरै धेरै धन्यवाद हजुरलाई,
होइन, म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो पुण्य दाइ देशभक्ति मान्छेमाथि त्यसले चाहिँ जेपिटी त्यो बोलेको छ र म चाहिँ अलिकति त्यो मुखलाई चाहिँ त्यो ठेगाना लगाउन नपरोस् भन्न चाहन्छु। Thank you so much.
धन्यवाद यहाँलाई, धन्यवाद।
Thank you.